यो चाहिँ कुनै मानसरोवर झिल चाहिँ होइन। यहाँपट्टि चाहिँ राम हो, यहाँ चाहिँ रावण। आमा
आयो त, आवाज त आयो त।
नाङ्गो गाछमा कटहर पनि फलिरहेछ। ए साथी, आम लाग्नु थाले अब। गुड मर्निङ साथी हो, गुड मर्निङ। सबैले गुड मर्निङ भन्नुहोस् न।
Good morning, good morning, नमस्ते।
आज धेरै दिन बादमा मर्निङ वाक आएको छु। मर्निङ वाक आउँदा चाहिँ हामी तिन भाइ मात्रै भयो। अनि सिलगढीमा पनि क्लाइमेट चेन्ज हुँदैछ क्या त साथी हो, गरम पनि छ निकै नै। अनि तर यसपालि चाहिँ पानी चाहिँ अलिक पहिलादेखि पर्नु थाल्यो भनौँ न है। के पो भन्छ, रेनिङ सिजन कन्टिन्यू हुँदैछ, ठन्डा गरम ठन्डा गरम, त्यही त अब गरम छिप्पिँदै जान्छ। सिलगढीमा चाहिँ फिलहाल अहिले खप्नु सक्दैछ, आउने दिनमा चाहिँ अझै साह्रो पर्छ होला है गरमले गर्दाखेरि। अनि म पनि धेरै दिन बादमा धेरै जग्गा घुमिकन चाहिँ मर्निङ वाक अबदेखि सुरु हो कन्टिन्यू। तपाईँ कन्टिन्यू थियो?
म 2-4 दिन चाहिँ अलिक ग्याप थिएँ, किनभने म कन्टिन्यू छु।
ए ग्याप। तपाईँ? उहाँ बाघा बोर्डर चाहिँ कन्टिन्यूै छ। अब चाहिँ मर्निङ वाक सुरु हो है साथीहरू। अब डेली त एभ्री डे हाम्रो मर्निङ वाक हुन्छ, अलिकति एक्सर्साइज हुन्छ, हल्का रिल फिल हुन्छ, इन्टरटेनमेन्ट हुन्छ, बिहान सबैसँग हाई हल्लो हुन्छ हो, मजा आउँछ। अनि आज फेरि बहुत दिन बाद मर्निङ वाक आएको छु। त्यही मर्निङ वाकको ब्लग लिएर सानोतिनो तपाईँलाई आज जग्गा देखाउँदै, देखिरहेको जग्गा पनि देखाउँदै अघि बढ्दैछ साथी। यो चाहिँ कुनै मानसरोवर झिल चाहिँ होइन। यो हेर्नुहोस् त कस्तो छ यो देख्नुहुँदैछ नि, यो जुन चाहिँ झिल मानसरोवर झिल जस्तो, यो चाहिँ बाटोमा जमेको पानी है, यस्तो चाहिँ बाटोमा जमेको पानी। अब यो बाटो हुँदै हिँड्ने हो। यहाँ चाहिँ भाँगा पुलमा, यहाँनिर भाँगा पुलमा चाहिँ एउटा आमा हुनुहुन्थ्यो। उहाँ आमालाई हामीले डेली नमस्ते आमा यस्तो यस्तो भन्थ्यो। दुर्गा मन्दिरमा बस्थ्यो पनि हो। यहाँनिर बाघा बोर्डर अङ्कलले भन्दैछ कि अस्ति ट्रेनले हित्काएर एकजना बुढी आमा मार्यो भन्दैछ। यहाँ यो चाहिँ ट्रेनको लिक हो नि त, मार्यो भन्दैछ। अनि बिचरा उहाँ चाहिँ दुर्गा मन्दिरमा पनि आएर माग्ने गर्थ्यो क्या त। अब त्यो पो हो कि भनेर त्यही कारण यही बाटो जाँदैछु। अगर हो भने चाहिँ धेरै दुःखको कुरो है साथी।
8 इन्चीको रडहरूको उयो पिलर बनाएर लिएर आएको थियो। সেদিন एक्सिडेन्ट भएको थियो, के भएको थियो यतिकै
ওই যে কোনায় বাড়িতে, লাস্টে বাড়িতে।
ওই বুढी बुढी ছিল।
হ্যাঁ, মন্দিরে আপনাদের ওখানে।
আমরা তো চিনে জানা।
না, এইদিকে যে থাকতো একটা বুড়ি,
না, এটা বুড়ি আছে।
এটা বুড়িও তো যায় মন্দিরে।
ऊ बोजू रहेछ, ऊ
হ্যাঁ, এটাও যায়, লেকিন এটা আছে, এ যায় না।
আচ্ছা,
बोजू रहेछ, त्यो उसले भनेको थियो।
ওই কোনো লাইনে যায় না।
আচ্ছা, ऊ बोजू ठिकै रहेछ त्यसो भए।
बोजू ठिकै रहेछ। Okay okay okay.
Okay,
আর একটা বুড়ি আছে, ওটা আলাদা। এটা ওদিকে থাকে, যেটা মরলো না রেল লাইনে, ওইদিকে।
ठिक छ ठिक छ।
আচ্ছা,
ওকে তো সবাই মানা করছে যাইতে না।
अच्छा अच्छा, ठिक छ ठिक छ होइन। ऊ चाहिँ ठिकै रहेछ। चल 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 जाउँ।
ऊ त ठिकै रहेछ, हामीले चाहिँ त्यो सम्झिरहेको थियो।
हामी चाहिँ यो सम्झिनु चाहिँ ठिकै रहेछ साथी। हामीले जुन चाहिँ बोजू भनेको थिएँ त्यो बोजू चाहिँ ठिकै रहेछ हो। अब यहाँदेखि लाग्दैछ आगे। हामी चाहिँ यो बोजू होला भन्दै चाहिँ होइन रहेछ, अर्को रहेछ। यो रहेछ पहेँलो न पहेँलो। यहाँ चाहिँ देशी कुखुराहरू आजकल देख्नु पाउँदैन नि, फेरि आजकल त युट्युबतिर मात्रै देख्नु पाउँछ देशी कुखुराहरू।
एउटा
तुरिसक्यो देशी कुखुराहरू, कोइलर र ब्रोइलरले मात्रै भरेको छ। ए साथी, आम लाग्नु थाले अब। अस्ति भर्खर फुल थियो, अहिले चाहिँ पुरै फलहरू हुनु थाल्दैछ आमको। अब यो फुल हौ,
यो बहुत पुरानो फुल हो, अहिले पनि आउँछ हाम्रो घरमा।
यो नि, यो फुलको बाजा बनिन्छ नि, हेर्नुहोस् है, यो दुई कलरमा कति राम्रो यसरी ड्याम्मै फुलिरहेछ त।
दुई कलरको छ, पुरानो फुल हो त। मान्छेले अब यसलाई पुज्दै पुज्दैन बिचरालाई।
ए हो साथी, यो फुल चाहिँ नि बज्छ पनि क्या त, पिपी गरेर सानोमा बजाउँथ्यो, अहिले हुन्छ कि हुँदैन कुनै हेरौँ। अब छैन, खै हेरौँ फेरि पनि एकपल्ट। यो चाहिँ सानो भयो कि अर्को अर्को बज्छ होला।
ठुलो बजाउनुहोस्।
आवाज घट्दै सानो भयो नानी केटाकेटीहरू को को त।
आवाज आयो त, आवाज त आयो त।
यो चाहिँ एक्चुली यो अझै जोरले बज्छ कि, तर अहिले यति नै बज्दैछ।
सही पक्रे।
म मर्निङ वाक आउनुभएको थियो कि थिएन तपाईँहरू?
मर्निङ आएर मर्निङ वाक आउँथ्यो हामीले पुरा। एकजना अब हाम्रो डाइरेक्टर छैन र हामीले कस्तो मिस गर्थ्यो नि, कहाँ गयो कहाँ गयो भनेर सबलाई सोधेको सोधेको गर्छ मान्छेहरूले हो।
अझै
अन्त हाम्रो डाइरेक्टर चाहिँ उहाँ गएको छ अहिले, सोलुखुम्बु गएको छ नेपाल टुरको लागि भन्थ्यो हामीले।
के भने यहाँनिर हाम्रो कटप अङ्कल पनि आउनुभएको छैन अहिले मर्निङ वाकमा, आउँछ होला अब भोलिदेखि। जो पनि आउनुभएको छैन सबलाई चुलो निम्तो यो चाहिँ लु आउनुहोस् अबदेखि चाहिँ मर्निङ वाक सुरु फेरि है।
सही बात हो।
लु साथी हो, सानो रुखले यसपालि फर्स्ट कटहर दिएको कि के हो, नाङ्गो गाछमा कटहर पनि फलिरहेछ है। यो घरमा हमेसा पूजा हुन्छ यसरी नै। यो देख्दै गएर चाहिँ बालासन नदी। यो चुला चाहिँ के बेच्नु लागि पो हो कि क्या हो है? यही त होइन घर। यो चुला बेच्नु लागि रहेछ, ठिकै रहेछ त हौ है, चिटिक्क परेको। तर ऊ दाउरा हाल्ने चाहिँ एकदम सानो रहेछ।
दाउरा हाल्नु।
अनि यो जग्गा पालपाडा हो। एक्चुली यहाँनिर माटोको चिजहरू बनिन्थ्यो पहिला, त्यहीहरू चिजहरू बनिँदा बनिँदा ठुल्ठुलो मूर्ति सबै कुरो बनिन्छ यहाँ चर्चमा। यहाँ यति राम्रो छ अहिले चाहिँ, तपाईँले एकदम कम्ती पैसामा अरू जग्गा भन्दाखेरि चाहिँ के भने राम्रो मूर्ति सुर्ती स्टेचु सबै बनाउन सक्नुहुन्छ। जस्तो अब यो रामको छ अहिले हो, यो साँचा मात्रै हो, देखाएको मात्रै, यसको साँचाहरू छ यहाँ हेर्नुहोस्, यस्तो यो साँचा योपट्टि यस्तो छ हो। यो यहाँतिर चाहिँ राम्रो कलाकारी हुन्छ। योपट्टि आउनुहोस् त, यहाँतिर पनि हेर्नुहोस्, यो सबै यो चाहिँ साँचाहरू यो बनिँदै जाँदा मूर्तिहरू हो। अनि यहाँ आउनु, यहाँ चाहिँ को हुनुहुन्छ पनि हाम्रो नेपालीको जस्तो लाग्यो टोपी सोपी लगाउँदाखेरि यहाँतिर हो। यस्तोहरू चाहिँ यहाँ बनिन्छ एकदम कम्ती पैसामा अनि राम्रो बनिन्छ। पालपाडा एकदम फेमस छ यस्तो बनाउनुमा चाहिँ। हेर्नुहोस् त को हो, चिन्नुभयो तपाईँले? पासाङ दा चिन्नु चाहिँ भएन है।
मैले पनि चिनिनँ।
यहाँतिर हेर्नुहोस् न,
यो त नेपाली टाइपको बनाएको
यहाँनिर बुद्ध भगवान् पनि छ हो,
छ। बुद्ध भगवान्,
थुप्रै छ यहाँ। अब यो यति होइन, अब ठुलो छ नि त शारदा माताहरू।
बुद्ध भगवान् पनि देखेर नेपाली टाइपको बनाएको।
यहाँपट्टि चाहिँ राम हो, यहाँ चाहिँ रावण, आमा दशानन्द। प्लेन्समा यस्तै हो, टोटोहरू झर्दैछ माथिबाट। यो अन्त ठिकठाक काकु भालो छन्, भालो छन् त। अब मेन रोड निक्लिँदैछ साथी।
मर्निङ।
गुड मर्निङ सबैलाई।
अरे ये तो मेरो एक नम्बर दोस्ती छ।
योपट्टि हेर्नुहोस् नि, जिजस क्राइस्ट। के चिया पिउनुहुन्छ?
चिया पनि
पिउनुहोस्, तपाईँ पनि पिउनुहोस्। साथी यहाँ चाहिँ अब चिया खाने भाइको दोकानमा हो। मर्निङमा आउँदाखेरि खै चिया चाहिँ उम्लिँदैछ भाइको, एकदम कडक चाय रहेछ।
तपाईँ पनि चिया खानु आउनुहुन्छ?
के हो भाइ, तिम्रो नाम के पो हो? आर्यन?
यता हेर न, हेर न यता।
अरे लजाउँछ पो, किन किन लजाउनु है?
कहाँ कहाँ लजाएको तिमी? आरिफ नाम हो। के नाम हो?
आरिफ हो।
चावला। आमामा, आरिफ चावला। जस्तै एउटा चावला कस्तो भाइरल भयो होइन? के नाम हो थाहा छ? बाँस चाहिँ ठिक लागेको छ है। यो सब यसको।
त्यो त मेरो पहिलादेखि 2-2.5 साल भयो, एक नम्बर दोस्त छ।
ए
उता
दाजु ल,
म चिया खाँदा खाँदैन,
ल्याएर यो हाम्रो
आरिफको चिया खाएर हेर्नु न,
खाँदैन।
पार्टी राखिसक्यो यहाँ।
चिया खाँदैन। अलिकति खाऊ, अलिकति, बेसी होइन, अलिकति। Good morning.
Good morning है, गुड मर्निङ। दुई बहिनी चाहिँ यहाँबाट आउँदो रहेछ। कस्तो छ टेस्ट भनिदिनुहोस्।
अरे एक नम्बर।
तारिफको चिया त म
तारिफको काबिल छ।
तारिफको काबिल छ यार।
आरिफको चिया चाहिँ तारिफको काबिल छ अरे।
तारिफको चाय तारिफको
फेमस हो उसको चिया है।
हो रहेछ है।
एक नम्बर बनाउँछ।
लो यहाँ दिदीहरू पनि आउनुभएको छ चिया खानु लागि हो। अनि चिया चाहिँ उसको दामी नै रहेछ। लु अब चाहिँ जाने यहाँदेखि यसो आज घुम्दै घुम्दै आउँदैछु। साथी यो ठाउँ चाहिँ नि, यो ठाउँ चाहिँ बालासनको न्यू ब्रिज है। यो न्यू ब्रिजदेखि गाडी चल्दैछ, पुरानो ब्रिजलाई चाहिँ तोडताड पारेर बनाउँदैछ। योपट्टितिर पुरा फुलहरू बेच्छ साथी हो। हेर्नुहोस् है, गरम महिनामा तपाईँलाई पानी पिउनु लागि यसो फ्रिजको पानी नखाएर यसमा पानी हालेर खानु भने चिसो मिठो हुन्छ। अनि फुलहरू पनि सासानो विङ्काहरू, रोजहरू, गुलाबहरू पुरै छ। योपट्टि अब सबै फुलकै हो दोकान। यी हेर्नुहोस् न, यो केलाको गाछ भन्थ्यो पहिला हामीले, केला फुल कि के फुल, कला फुल कि केला फुल भन्ने, यो सबै बिक्री हुन्छ उसको त है। आमाले सबै बिक्री। बजरङबलीको झन्डा हलिरहेछ। यता के जामरुल? यहाँ हेर्नुहोस् है, भोकटे सानोमै फलिरहेको छ, भोकटे नै होला जामरुल भन्दैछ। के हो यता एत बडो है सेटै? अच्छा त्यो भोकटे नै छ रहेछ हो। यहाँ हेर्नुहोस् नि, यो जति बन्द गरेको छ साथी हो, यहाँ चाहिँ गमलाहरू अरू अरू चिज हुन्छ, फुट्ने चिजहरू, चिनामाटीको सजाउने चिजहरू सबै हुन्छ यहाँनिर। जति बन्द गरेको ठाउँमा एकछिनमा अब खोल्नु थाल्दैछ। अहिले त मर्निङ टाइम न हो नि त, एकछिनबाट खोलेर फेरि सेलिङ। यहाँ चाहिँ गाडीहरू रोकेर पुरै चल्छ। यो पारिपट्टि पनि पल्लोपट्टि पनि रोडको पल्लोपट्टि पनि त्यही नै हो है, त्यस्तै दोकान छ पुरै।
बात गरिहाल्नु।
किन घुसेको त्यो हाउडे?
अरे हाउडे हाउडेमा यतैको त केटा पनि सायद
म त पेसेकै
के
बेसरको हो त।
ए एरेस्ट गरे होला नि त।
उहाँ पाकिस्तानभित्र घुसेर गर्छ
लडाइँ लाग्यो भने पाकिस्तान जाने हो तपाईँ?
जाने हो नि त,
जाने हो देशको लागि जाने होइन?
जाने हो नि देशको लागि।
बाघाबाट घुस्ने हो,
बाघा बोर्डर नामै त अब।
बाघाबाट घुस्ने।
साथी हो, देशको हालत खराब छ हो। हामी सबैजना एक्सहरू फौजीहरू हामी पनि देशको लागि तयार छौँ। अहिले पनि
तयार छौँ हो कि होइन?
तयार छ है। लु है, एक्सहरू पनि तयार छ अरे। यो देख्नुहुन्छ नि बाटोमा, यो चाहिँ फुल झरेकै, यसको फुल हेर्नुहोस् त, यसको फुल झरिरहेछ पुरै, पानीले पनि कुट्यो होला। यो बाटो हामी लाग्यो। गनाउँछ यो?
मलाई मेहेन्दी पो बनाएर बनाएन त।
गनाउँदैन होला।
यस्तो गनाउँछ त्यो उयो जस्तो सिरिज जस्तो गनाएको होइन नि, यी सिरिज फुल हुन्छ नि।
अँ
हो त्यस्तो फुल पनि कति हाल्नु पर्यो, के चाहियो होला गनाउँदा यस्तै पो थियो भाइ साँच्ची होइन होला।
यसको त कहाँ होला हौ त्यो?
हाम्रो नानीले लगेको तर यस्तै खालको सेतोमा थियो तर।
यस त्यो त अर्कै होला नि त। हेर्नुहोस् न फुल त आमाम, सिजन पनि हो नि त अहिले फुल्ने। लु साथी, हामीले चुलबुलीको दोकान पनि क्रस गऱ्यौँ। अब आगे बढ्दैछौँ। आगे चाहिँ गाडीहरू अपलोड हुँदैछ। आज चाहिँ महिन्द्राको आएको रहेछ बलेरोहरू। खै हेरौँ त बलेरो कस्तो रहेछ यो नयाँ नबेला बलेरो। जुनै पनि गाडी आउँछ पहिला चाहिँ मै नै चढिदिन्छु यो त प्रायः प्रायः। हेर्नुहोस् है, यो अहिले चाहिँ बलेरोको सिजन रहेछ। महिन्द्राले लोगो चेन्ज गरेर यस्तो भएको छ। चाबी यस्तो खालको छ, हेर्नुहोस्, मजाको छ। यो माथि चढ्दैछ, अब यो बन्द हुँदैछ, यसको ढक्कन बन्द भयो, गाडीहरू निक्लिसक्यो। ठिक छ यो गाडी बढिया छ।
बहुत बढिया छ।
गाडी चाहिँ कम्ती गतिलो हुन्न। यहाँ हेर्नुहोस् है, महिन्द्राले आफ्नो प्रोडक्ट झार्दैछ यहाँ बेच्नु लागि पुरै।
यो जान्छ नि स्कुलको, त्यसमा गएको
यो चाहिँ हो बलेरो नियो। यो चाहिँ की है यसको, अन्त मात्रै यसले गर्दा मात्रै खोल्छ। N10 लेखिरहेको छ हो। म पो प्रमोसन गरेको जत्तिकै चाहिँ। यो चाहिँ बलेरो मजाको चाहिँ हेर्नुहोस् है, हो यो चाहिँ नयाँ, यसमा चाहिँ डिस्प्लेहरू पनि छ, सबै कुरो छ हो। अब यो डिस्प्ले खोल्नु पऱ्यो म। ए चाबी हालेर अन गरिदिएको त, ओ एन्ड्रोइड लेखेको आउँदैछ। कत्रो ठुलो डिस्प्ले रहेछ। अघिको बलेरो हेरेर यो बलेरो चाहिँ अब लग्जरी हो नि त, सबै कुरो पैसै माथि हो, जसले पैसा छ त्यो। ऊ लु बन्द गरिदियो, बन्द त भयो सबै। दामी छ, न्यू बलेरो रहेछ। यो चाहिँ साथीहरू रहेछ स्कर्पियो, फेरि स्कर्पियो दामी रहेछ यो पनि नयाँ महेन्द्रको प्रोडक्टहरू मजबुत पनि हुन्छ, इन्डियन प्रोडक्ट। यो त झन् अझै ठुलो रहेछ, खै हेरौँ, यो फेरि अझै ठुलो रहेछ, हेर्नुहोस् त। आमामा यसको त डिस्प्ले पनि कत्रो रहेछ, दामी। ए ओपन भयो भन्दैछ, के भन्नु दरवाजा। यो चाहिँ को स्कर्पियो अरे रोहित सेट्टीले देख्नुहुन्न, स्कर्पियो उडाको उडा गर्छ। तपाईँको हाइट अनुसार चाहिँ यो स्कर्पियो तपाईँलाई सही छ। तपाईँको हाइट जो छ तपाईँ चाहिँ स्कर्पियो लिने हो। ठिकै छ, स्कर्पियो। गाडी झर्दैछ साथी हो। चाचा ठिकठाक? भैया कहाँ से आया है ये? कौन सा जगह से आया है? पुणे से। पुणे से आया भाई, इतना दूर से, गाड़ी को अंदर गाड़ी गाड़ी है ना। कितना दिन लगा भैया यहाँ आने में? 4-5 दिन लगता है ना। अच्छा ठीक है भैया। मेरो भालुले हेर्नुहोस् न, मुखमा यो चेपेर म आएकोदेखि खुसी भएर एकदम घुमिहिँदैछ है, त्यही चेपेर कुदेको कुदेको छ यताउता। लु साथी हो, घर आइपुगेँ हो मर्निङ वकदेखि। बहुत दिन बादमा मर्निङ वक गएको थिएँ, अनि के भने हिँड्नु पनि धेरै दिन बादमा जाँदाखेरि अप्ठ्यारो पर्दो रहेछ। मेरो यो चामलको डब्बा, भालु खुसी हुँदै हिँड्दैछ। साथी यो मेरो चामलको डब्बा हो। 2 महिना भइसक्यो रासिन नथपेको। रासिन घरमा दिनु आउँछ, म कहाँ कहाँ हुन्छु, त्यही कारण थाप्नै पाउँदैन क्या त। यसमा चाहिँ के हुन्छ भने चामल हुन्छ है साथीहरू। अब यति मात्रै रहेछ चामल, कति हुन्छ चामल। यो चाहिँ यहाँ चामल फ्याँक्दै साथी, मैले चामल राखेको कारण चाहिँ के हो भने चराहरूको लागि आउँछ, एकछिनमा खान्छ। पानी यहाँनिर पनि राख्छ, ठाउँ ठाउँमा पानी राखिदिन्छ हामीहरू हो। अनि मैले चाहिँ यहाँ अस्ति यस्तो खालको गरेको छु, यहाँनिर नि खनिकन प्लास्टिक हालेर यस्तो पारेर राखिदिएको छु कि त्यो यो पानीमा चराहरू आउँछ, कति नुहाउँछ, कति दामी हुन्छ क्या त। योहरू चाहिँ तपाईँले आँखाले हेर्नुभयो भने तपाईँलाई मजा आउँछ क्या त। मैले राम्रो काम गरेछु जस्तो लाग्छ हो। पुरा चराहरू नुहाउँछ नि त, हेर्नुहोस् नि चराहरू हेर्नुहोस् न, फाइट पर्दैछ पुरै छ। यसले फेरि त्यो चराहरू टोक्नु खोजेर गर्छ। अब त्यही यसले सक्छ चरा टोक्नु। कति टाइपको चरा आउँछ मेरो घरमा, यो अम्बक खानु, मेवा खानु, के के गर्नु हो। यो यस्तो काम चाहिँ तपाईँले पनि सके सक्दो गरिदिनु होला साथी। अलिक ठुलो स्पेसमा भयो भने अझै दामी हुन्छ। छ भने तपाईँको घरमा, होइन भने गमलामा, केसमा, बटुकोमा, जेमा भए पनि चरा चुरुङ्गीलाई अब गरम भइसक्यो साथी हो, पानी पिलाउनु होला, नुहाउनु दिनु होला। मैले यो खनिकन गरेको त अस्ति नै मैले एउटा युट्युबमा हेरेको थिएँ, यस्तो पाराले खनेर गरेको रहेछ हो चराहरूलाई पानी खिलाउनु लागि। त्यही देखेर म पनि इम्प्रेस भएर गरेको। त्यही थियो आजको सानो भिडियो साथी। लु है, बाई बाई, सी you, फेरि भेटौँला नेक्स्ट ब्लगमा। सानो आज मर्निङ वकको बेला एउटा भिडियो गरौँ न त भनेर गरेको थिएँ है। कस्तो लाग्यो के लाग्यो आफ्नो प्रतिक्रिया दिनु सक्नुहुन्छ।
अझै चराहरू आयो।